भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 7 महिनामा अघिल्ला 5 महिनाको निर्यात माघ महिनाको निर्यात भन्दा बढी छ। पुस महिनाको कुल निर्यात 9 अर्ब 66 करोड भएको देखिन्छ। माघ महिनामा पाम निर्यात शून्य हुँदा निर्यात रकम पुसको भन्दा कम भएको हो। विभागका अनुसार माघ महिनामा निर्यात वृद्धि 30 प्रतिशतले घटेको छ। चालु आर्थिक वर्षको सातौं अर्थात् माघ महिनामा नेपालबाट प्रशोधित पाम आयल निर्यात शून्य रह्यो। पुस महिनासम्ममा 13 अर्ब 91 करोडको पाम आयल निर्यात भएकोमा माघ महिनामा निर्यात रकम बढेको देखिन्न। चालु आर्थिक वर्षको सुरुको महिनामा 1 अर्ब 75 करोडको पाम निर्यात भएको थियो। त्यसपछिका महिनाहरूमा औसत 2 अर्बको हाराहारीमा निर्यात बढ्दै गएको तथ्याङ्कले देखाउँछ। माघमा निर्यात शून्य भएसँगै कच्चा पामको आयात पनि घटेको छ। अघिल्ला महिनाहरूमा औसतमा 2 अर्ब रुपैयाँ बराबरको कच्चा पाम आयात भएकोमा माघ महिनामा भने यो घटेर मात्र 26 करोडको कच्चा पाम आयात भएको छ। नेपालका व्यवसायीले तेस्रो मुलुकबाट कच्चा पाम आयात गरी प्रशोधन गरेर भारतमा निर्यात गर्दै आएका थिए। 2020 जनवरी 7 देखि पाम आयलको आयात रोकेको भारतले निर्यात गर्दै आएका थिए। 2020 जनवरी 7 देखि पाम आयलको आयात रोकेको भारतले हालै सो रोक खुला गरेको छ। भटमासको तेलको निर्यात भने माघ महिनामा पनि बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा 5 अर्ब 94 करोड बराबरको भटमासको तेल निर्यात भएको छ। चालु आर्थिक वर्षको कार्तिकपछि यसको निर्यात बढ्दै गएको हो। मङ्सिरमा 1 अर्ब 6 करोडको भटमासको तेल निर्यात भएकोमा पुसमा 1 अर्ब 31 करोडको निर्यात भएको थियो। माघ महिनामा 1.5 अर्ब भन्दा बढीको भटमासको तेल निर्यात भएको छ। पाम जस्तै व्यवसायीले बाह्य मुलुकबाट भटमास आयात गरी प्रशोधन गरेर तेल निर्यात गर्ने गरेको छ। पाम आयलको निर्यात घटे पनि अन्य निर्यातमा भने सुधार आएको छ। गत वर्षको 7 महिनाको अवधिभन्दा यसपटक 22.41 प्रतिशतले निर्यात बढेको छ। यस अवधिमा गत वर्ष 53 अर्ब 7 करोड बराबरको निर्यात भएको थियो, तर यस वर्षमा भने यो बढेर 64 अर्ब 97 करोड पुगेको छ। चालु आर्थिक वर्षको सातौं महिनामा औद्योगिक कच्चा पदार्थको आयातमा भने सुधार आउन सकेको छैन। भन्सार विभागको पहिलो 7 महिनाको तथ्याङ्कले फलाम, स्टिल, कोइला, बोइलर र मेसिनरी, सिमेन्ट क्लिङ्कर, एमएस ब्लेड लगायत औद्योगिक कच्चा पदार्थको आयातमा भने कमी आएको देखिएको छ। विभागका अनुसार पहिलो 7 महिनामा नेपालले कुल 8 खर्ब 68 अर्बको वैदेशिक व्यापार गरेको छ। यसमा नेपालले 8 खर्ब 3 अर्ब बराबरको वस्तु आयात गरेकोमा 64 अर्बको भने निर्यात गरेको छ। यही अवधिमा गत वर्ष नेपालले कुल 8 अर्ब 86 करोडको वैदेशिक व्यापार गरेकोमा 8 खर्ब 33 अर्बको वस्तु आयात गरेको थियो। सो अवधिमा नेपालबाट 53 अर्ब बराबरको मात्र वस्तु निर्यात भएको थियो। यस अवधिमा गत वर्षको तुलनामा व्यापार घाटा 42 अर्बले घटेको तथ्याङ्कले देखाएको छ।